महिलाहरू बिहा गरेर आउनु बितिक्कै दिनुपर्छ। अनि म महिलाहरूको दृष्टिकोणबाट भन्न चाहन्छु, अनि नेपाली महिलाले बिहा गरेर अन्त गएपछि पाउनुपर्छ कि पर्दैन त? त्यो बेला महिला अधिकार कता जान्छ त? नागरिकताको विषय जब जब यो देशमा राजनीतिक रूपमा अस्थिरता सिर्जना हुन्छ, जब राजनीतिमा सरकारदेखि राजनीति गड्याङगुडुङ हुन्छ, त्यति त्यति बेला यो विषय प्रबल बनेर किन आउँछ? के शक्ति राष्ट्रको अगाडि हामी झन्डै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? नेपालको हितमा समर्पित हुने कानुन विधि होस्, नेपालको हितमा समर्पित हुने कानुन विधि होस्, नेपाली नागरिक सहज नागरिक, विदेशी कोही नहोस्, अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्, अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्, नागरिकता कुचक्र नबनोस्, स्वाधीनता सधैँ बचोस्। सामान्य सभामुख महोदय, यो नागरिकता सम्बन्धी विषय अत्यन्त संवेदनशील भएको कुरा मैले दोहोऱ्याउनु परेन। मलाई आश्चर्य लाग्छ, अहिले सत्तापक्षमा बस्नुभएका मान्य सदस्यहरूले यो प्रतिवेदनमा छलफल गरेर यहाँ जुन कुरा यसको प्रतिवेदनको दफा 4 मा यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलाको सम्बन्धमा 1, 2, 3, 4 क्रमशः यो 2 पेज खर्च गरिएको छ। यो 2 वर्ष के को लागि अभ्यास गरिएको थियो त? हामीले देखेका छौँ कुनै पनि देशले नागरिकताको विषयलाई हेलचेक्र्याइँको विषय, उदार विषय, जसको लागि पनि ढुका खोल्ने कसैले पनि गर्दैन। यसको सबैभन्दा बलियो उदाहरण त बेलायत जस्तो देश, जसको कुनै बेला सूर्य कहीँ पनि अस्ताउँदैन थियो, त्यहाँको राजकुमारसँग बिहा गरेको महिलाले समेत नागरिकताको लागि 5 वर्ष कुर्नु पर्ने प्रावधान भएकोले कुर्नुपर्ने भयो। हाम्रो देश भारत 2027 संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ, उत्तरतर्फको चिन्ता अहिले छँदैछ। अनि हामी यति संवेदनशील भूराजनीतिक अवस्था, जनसङ्ख्याको यस्तो संवेदनशील अवस्थामा भएको बेलामा महिलाहरू बिहा गरेर आउनु बितिक्कै दिनुपर्छ। अनि म महिलाहरूको दृष्टिकोणबाट भन्न चाहन्छु, अनि नेपाली महिलाले बिहा गरेर अन्त गएपछि पाउनुपर्छ कि पर्दैन त? त्यो बेला महिला अधिकार कता जान्छ त? आफ्ना चेली छोरीहरूको अधिकार, नातिनीको अधिकार कता जान्छ त? यो कुनै महिलाको अधिकारलाई हनन गर्ने, नदिने भन्ने विषय होइन। नेपाली नागरिकले नागरिक पाउनु पर्यो र विदेशबाट नागरिक हुनको लागि नेपाल आउने जो अङ्गीकृत नागरिकको लागि योग्य हुन्छन् उनीहरूलाई एउटा प्रक्रियाबाट दिनुपर्छ भनेर त यो प्रतिवेदनमा प्रष्ट लेखेको छैन। अनि यो प्रतिवेदन अस्वीकार गर्नुपर्ने के कारण आइलाग्यो? यो कुन आकाशवाणी हो? यो कुन समुद्रबाट आयो यो वाणी? हेर्नुहोस्, सरकारको पहिलो कर्तव्य भने त देशलाई बलियो बनाउने हो नि। आज हामी जो व्यक्ति यहाँहरू छौँ, जो सरकारमा हौँला, के चिरस्थायी हो र? यो त एकदमै तुलनात्मक रूपमा कुरा गर्ने हो भने अत्यन्त अस्थायी हो नि, तर तुलनात्मक रूपमा देश स्थिर हो नि, थायी हो नि। अनि नागरिकताको विषय जब जब यो देशमा राजनीतिक रूपमा अस्थिरता सिर्जना हुन्छ, जब राजनीतिमा सरकारदेखि राजनीति गड्याङगुडुङ हुन्छ, त्यति त्यति बेला यो विषय प्रबल बनेर किन आउँछ? यसको उद्देश्य एउटै छ, जनसङ्ख्याको राजनीतिबाट दीर्घकाल रूपमा देशको अस्मितालाई समाप्त गर्ने, देशको स्वाधीनतालाई समाप्त गर्ने, यसको उद्देश्य एउटै यही हो। हाम्रो शक्तिशाली हाम्रा छिमेकी मुलुकहरूले हेर्नु त त्यहाँ नागरिकताको विषय कति कडा छ। मैले यो संविधान निर्माण गर्दा मैले सम्मान्य सभामुख महोदय एउटा कुरा विनम्रतापूर्वक स्मरण गराउनुपर्छ। अहिले सत्तामा रहनुभएका राजनीतिक दलका नेताहरू, नरहनुभएका नेताहरू समेत सबैले त्यहाँ जुन महिलाहरूको बारेमा त्यहाँ हामीले छलफल गरेका थियौँ, उहाँहरूले भन्नुभएको थियो हामी त्यति बेला समयावधि राख्छौँ, अहिले संविधान बनाउने बेला यो गरिहालौँ, पछि हामी सङ्घीय कानुनमा ल्याउँछौँ भनेर उहाँहरूले त्यति बेला भनेको कुरा उहाँका शब्दहरू जस्ताको तस्तै मैले कम्प्युटरमा लेखेको छु। राजनीतिमा इमान भन्ने कुरा रहँदैन। मलाई आश्चर्य यो कुरामा लाग्छ कि देशको विहित हुने कुरामा तुरुन्तै मान्ने, तुरुन्तै कानुन ल्याउने, राष्ट्रको स्वाधीनता स्वतन्त्रता सुरक्षा जोगाउने कुरामा यही ठाउँबाट मान्य गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ, तर अमेरिकालाई पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्डै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने, सरकारको औचित्य त्यसैमा होइन त? त्यसकारण सम्मान्य सभामुख महोदय, म विनम्रतापूर्वक नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो यसरी नागरिकता जस्तो संवेदनशील विषयमा 4-5 महिनापछि हामी आम निर्वाचनमा जाँदैछौँ। यो दुई दुई वर्ष गरिएको अभ्यासलाई निरर्थक नतुल्याइयोस् यसरी। र नागरिकताको विषयलाई कुनै राजनीतिक खेल, राजनीतिक लोकप्रियता या राजनीतिक षड्यन्त्र र दाउपेचको विषय कृपया नबनाइयोस्। यसले राज्यको दीर्घकालीन अस्मिता हितमाथि आँच पुर्याउँछ। त्यसकारणले गर्दा यो नागरिकताका सम्बन्धमा विदेशीलाई ढोका खोल्ने, दुई दुई प्रकारको नागरिकताको लागि ढोका खोल्ने जो नेपालले थेग्नै सक्दैन, थाम्नै सक्दैन। यहाँ गरेका सामान्य कुरा त हामी परिवर्तन गर्न सकिरहेका छैनौँ। 1950को सन्धिलाई पुनरावलोकन गर्ने भनेर हामीले नेपालको संविधानको धारा 51 को डमा व्यवस्था गऱ्यौँ। त्यहाँ लेख्ने।